नमस्ते, तपाईलाई स्वागत छ मेरो च्यानल। भिडियो अगाडि बढाउनुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब र साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला। ल साथीहरू, अब भिडियो सुरु गरौँ। आज मैले बसको चाहिँ रिभ्यू गर्दैछु। यो बस हो SML Isuzu, यो इन्डियन कम्पनी हो। यो बसको बारेमा तपाईहरुलाई केही जानकारी दिँदैछु। अगाडिबाट सुरु गरौँ। तपाईले देख्न सक्नुहुन्छ ट्विन वाइपर दायाँ बायाँपट्टि र त्यसको अगाडिपट्टि SML को बेजिङ देख्न सक्नुहुन्छ। र त्यसको हल्का तल आयो भने चाहिँ यसको तपाईँ इन्डिकेटर, यो हाई बिम लो बिमको लागि हेडलाइट। यो पुरा भ्यू हेर्नुहोस्। यसको मिरर, ड्राइभर साइडको मिरर ठुलो छ, मजाले हेर्न सक्छ ड्राइभरले पछाडिको भाग। यो गाडी, यो टायर CAT कम्पनीको हो। यो साइडमा पनि तपाईँले SML लेखेको देख्नुहुन्छ। त्यहाँ इमर्जेन्सी एक्जिट पनि छ। यो डिजल ट्याङ्कको लागि सानो ढोका। अनि तपाईँ यो गाडीको मोडल नम्बर हो S7XM भन्ने। पछाडिको भाग पनि हेरौँ। पछाडिको भागमा तपाईँले ब्याकको लागि यो सेतो, अनि ब्रेकको लागि रातो र अरेन्ज कलरको लागि चाहिँ त्यो इन्डिकेटर हो। ल अब भित्र गएर हेरौँ भित्र के के रहेछ भन्ने। पेसेन्जर साइडको यो ढोका हो, त्यो प्रेस गरेर भित्र धपाउनु पर्छ। अनि त्यसो हल्का स्लाइड गरेर भित्र छिर्न सक्नुहुन्छ। यो चाहिँ पेसेन्जरको सिटहरू हो, हेर्दा ठिकठाकै छ। यो चाहिँ तपाईँको त्यो पक्र्ने डन्डी। ल हेरौँ पछाडि। पछाडिको सिटमा तलपट्टि चाहिँ यो चाहिँ फायर एक्सटिङ्ग्विसर रहेछ। अनि इमर्जेन्सी एक्जिट कि आपतकालीन ढोका पछाडिपट्टि। अब अगाडि हेरौँ। यो चाहिँ तपाईँको सानो झोला झम्टीहरू राख्ने मिल्ने ठाउँ दायाँ बायाँ साइडमै छ। जाउँ अगाडि। र पेसेन्जरको लागि चाहिँ स्टपको बटन पनि हो त माथि रातो। अनि अगाडिपट्टि ड्राइभरको सिट पछाडि त्यहाँ पनि रहेछ फायर एक्सटिङ्ग्विसर अनि फर्स्ट एड इमर्जेन्सी एक्जिट पनि देख्नुभयो। अगाडिपट्टि ड्राइभरको लेफ्ट साइडमा बायाँपट्टि तिनवटा सिट। यो चाहिँ अहिलेको इलेक्ट्रिक स्ट्रिङ हो। यो चाहिँ यो दायाँपट्टि चाहिँ ड्राइभरको लागि स्विच, फ्यान, बत्ती, लाइट्सहरूको लागि। यो गाडीमा 5 फ्रन्ट गियर र एउटा पछाडिको गियर, रियर गियर। यसो ड्राइभरको लागि सिट बेल्ट पनि दिएको छ। सिट बेल्टको लागि चाहिँ त्यति खासै राम्रो क्वालिटीको त छैन जस्तो छ, जे होस् सेफ्टीको लागि धेरै राम्रो सिट बेल्ट। तपाईँहरू पनि गाडी चलाउँदाखेरि सिट बेल्ट लाउन नबिर्सिनु होला र बाइक चलाउँदा हेलमेट। अब हामी ड्राइभर साइडतिर जाउँ। गाडीको बेजिङ SML लेखेको अगाडिपट्टि। ड्राइभर साइडको ढोका खोलौँ, हेरौँ भित्र के छ। भित्रपट्टि तपाईँको राइट साइडमा त्यो इन्डिकेटर लाइट्सको लागि, ल बायाँ साइडमा वाइपरको लागि। ल अब जाउँ यही मोडेलको चाहिँ स्कुल बसमा हेर्नु, यो स्कुल बस खासै केही चेन्जेस चाहिँ छैन, कलर चेन्ज छ। कलर चाहिँ यसको पहेँलो छ। यो साइडमा चाहिँ अगाडि पनि देख्नुभयो होला एसएमएल लेखेको, साइडमा पनि एसएमएल लेखेको र मोडल नम्बर पनि S7XM। र तपाईँले त्यो झ्यालमा पनि देख्न सक्नुभयो होला तिनवटा डन्डीहरू, त्यो बच्चाहरूले टाउको निकाल्ने, हात निकाल्ने गरेर दुर्घटना हुनसक्छ कि भनेर त्यो सेफ्टीको हिसाबले राखेको छ। पछाडि पनि सेमै छ। त्यो तपाईँले साइन पनि देख्नुभयो होला स्कुल बसको पछाडिपट्टि। अनि टेलगेट पनि सेमै छ, केही फरक छैन। यो मोडल नम्बर हो त्यही अघिको गाडीकै।
यहाँनिर रहेछ यो।
त्यो चाहिँ स्टाफ बस भन्दो रहेछ त्यसलाई चाहिँ, यो चाहिँ स्कुल बसमा निकालेको, कलर मात्र फरक छ यसमा। त्यसको टायर। र अब सिधै हामी ड्राइभर साइडतिर लागौँ। केही फरक छैन, सबै सेम छ। दायाँपट्टि तपाईँको इन्डिकेटरको लागि, लाइटको लागि, हेडलाइटको लागि। अब हामी भित्र गएर हेरौँ। ढोका खोल्ने सिस्टम पनि सेमै छ, केही फरक छैन। त्यो बटन थिचेर भित्र ठेल्नुपर्छ अनि भित्र जाउँ। भित्र गएपछि सिटको मोडल पनि चेन्ज छ, फरक छ,
कति सिटर रहेछ यो।
त्यति फरक छ सिटको। र अब अगाडिपट्टि नि त्यही सेमै छ, केही फरक छैन, बस कलर मात्र चेन्ज हो। स्कुल बस भनेर लेखेको छ पछाडिपट्टि। स्टेरिङ त्यही हो। तपाईँको लेफ्ट साइडमा चाहिँ वाइपरको लागि, यसमा पनि 5 गियर छ र एउटा गियर रिभर्सको लागि। यसमा पनि सिट बेल्ट राखिदिएको छ। त्यहाँ दायाँपट्टि फायर एक्सटिङ्ग्विसर र फर्स्ट एड पनि छ। यता अगाडि पनि सिट, तिनवटा सिट छ। पुरा भ्यू पछाडिको। यस पनि सम्म डन्डी दिएको छ। रुफ लाइट पनि छ त्यहाँनिर। ड्राइभरको लागि पङ्खा नि राखिदिएको छ।
ड्राइभरको लागि पङ्खाको व्यवस्था रहेछ। यो सिटको लागि यो।
यसमा एयर कन्डिसनको अप्सन पनि छ यो गाडीमा। त्यो स्पिडोमिटरहरू हो त्यो। सिट बेल्ट ड्राइभरको लागि ठिकठाकै छ क्वालिटी यसको सिट बेल्टको चाहिँ। यो इमर्जेन्सी एक्जिट, आपतकालीन यता पछाडिपट्टि छ इमर्जेन्सी एक्जिट, यो पनि त्यो हो इमर्जेन्सी एक्जिट। स्टप बटन छ, सेम छ अघि गाडी जस्तै, केही फरक छैन। त त्यही फरक भनेको सिटहरू हो, सिट फरक छ, अरू फरक केही छैन। अलिकति डन्डी हालिदिएको छ सिसामा बच्चाहरूको सुरक्षाको लागि। मिरर पनि त्यही सेम, अगाडिको हेडलाइट पनि सेमै। एकछिन पज गरेर यो गाडीको स्पेसिफिकेसन हेर्न सक्नुहुन्छ। 3455 सिसीको यो गाडी र यसमा 4 सिलिन्डर छ, डिजल गाडी हो यो। 75 किलोवाट भन्नाले चाहिँ तपाईँको चाहिँ यसको हर्स पावर 100.500 समथिङ यति आउन जान्छ। र यसको टर्क चाहिँ म्याक्सिमम टर्क 310 NM torque 1500 RPM मा। र यसमा चाहिँ 5 गियर 1 रिभर्स छ। त्यो ड्युटी मोडल गाडीमा स्कुलको र अनि अर्को स्टाफ बस भन्नेमा नि केही फरक छैन। Engine type diesel turbo charger with intercooler. यो गाडीको सिट क्यापेसिटी अनुसार यसको प्राइस पनि फरक फरक रहेको छ। अब सिट क्यापेसिटीको हेर्नुको लागि तपाईँलाई मैले अघि नै त्यसमा एउटा फोटो त्यहाँ हालिदिएको छु, त्यो एकछिन पज गरेर हेर्न सक्नुहुन्छ। ल साथीहरू, आजलाई यति। अर्को भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। अर्को फेरि भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नोटिफिकेसन आउँछ मेरो अर्को भिडियो आउने बेलामा चाहिँ। धन्यवाद, thank you.